गजाननभूतगणादिसेवितं कपीथजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे यद्यता भृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवद्विपोतं वन्दे महापुरुषते चरणारविन्दम्। त्यक्त्वा सुदुष्टसुरे सीतराज्यलक्ष्मीं धर्मिष्ठार्यवचसा यदगादरण्यम्। मायामृगं दैतैप्सितमन्यधावात् वन्दे महापुरुषते चरणारविन्दम्। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परो ब्रह्मा तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे यद्यत भृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। बर्हापीडं नटवरवपु कर्णयो कर्णिकारं बिभ्रतवासा कनककपिशां वैजयन्तीं च मालां रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं सुपदरमणा प्राविशद्गीतकीर्तिः। भगवानका माङ्गल्यमय चरण अमृत आस्वादन गर्दै, कथा अमृतको पान गर्दै आनन्दमा डुबिरहनुभएका सम्पूर्ण भक्तवृन्दहरूमा राधा कृष्णदेव प्रभुको वरद हस्त सर्वदा मिलोस्, वरद कृपा होस् भन्दै आजको माङ्गल्यमय प्रभुका अमृत प्रारम्भ हुन्छ। जय श्री राधे। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदय वासिष्ठाय नमो नमः। व्यासदेव नन्दन, धर्मका सेतु अवधूत शुकदेव स्वामीलाई वन्दन गर्दै राजा परीक्षितले भन्नुहुन्छ, भगवान, ती दिव्यमय प्राकश्यमय भगवानको लीलाहरू हुने गर्छ। यसमा पनि आज कालिया नागमाथि प्रभुले नृत्य गरेर प्राणी मात्रका लागि कस्तो सन्देश दिन लागि बक्सेको हो त। भगवानलाई अन्त नाच्ने नै ठाउँ नभएर कालिया नागमाथि फणहरूमाथि प्रभुले नृत्य गरिबक्सेको हो कि? यसको तत्त्वात्मक विवेचन सुन्न पाए प्रभु अगाध आनन्द हुने थियो भनेर सोध्नुभयो। फेरि नागपत्नीहरूले भगवान त्यो नागलाई मर्दन हुनबाट प्राण पखेरुहरू परमात्माले आफूमा विलीन गर्न लागि बक्सेको छ, तर प्राण रक्षाका लागि किन बन्धन गर्नुभयो? आज्ञा होस्। शुकदेव स्वामीले आज्ञा भयो, धन्यवाद छ। श्रोताहरूलाई सुन्दाखेरि जिज्ञासा पैदा होस्, नवनवायमान वस्तुहरू श्रवण गर्ने उत्कण्ठा पैदा होस्, अनि प्रभुका अमृतहरू आस्वादन गराउन अरू रमाइलो हुन्छ, अरू आनन्द आउँछ। राजन, देवर्षि नारद वीणा बजाउँदै भगवानको नृत्यलाई आनन्द प्रदान गर्न लाग्नुभयो। सारा गन्धर्वहरू आफू पनि प्रभुले नाचे चाहिँ नृत्य गर्न लागे। सबैले स्तुति वन्दन गर्न, ब्रह्मादि देवहरूले स्तुति गर्दै पुष्पवृष्टिहरू गर्न लाग्नुभयो। सारा उपस्थित ब्रजवासीहरू भगवान आनन्दले कुनै पनि प्रभुका मुख कमलमा मधुर वाणी जस्तो सुनिन्छ, मधुर बंसी नाद गर्दै नृत्य गरे जस्तो देखिन्छ। कुनै डर छैन, कुनै भय छैन। यस्तो विषैलो जहरमाथि प्रभु नाचिरहनु भएको छ। राजन, यही हो आनन्द। परमात्मा जब अनुग्रह गरिबक्सिन्छ, यो जीवहरूलाई सारा जन्म जन्मान्तरको कायिक वाचिक मानसिक जानेर नजानेर गरिएका अनेक पाप दोषहरू जमेर यति थाक लागेको हुन्छ। प्रभुको अनुग्रह भएपछि त्यो दोष समाप्त हुँदै जान्छ। भगवानले काली नागमाथि नृत्य गरेर सम्पूर्ण प्राणीहरूलाई सन्देश दिन खोजिबक्सेको छ, देवहरूलाई सन्देश दिन खोजिबक्सेको छ। जति समयसम्म प्राणीहरूले मूल विषयलाई छोडेर अरू विषयमा जान्छन्, अहंकारको परिभाषाद्वारा मिथ्या तर्क गरेर विष बटुल्ने कार्य गर्दछन्, वाणी पाएर परमात्माको एजन गर्दैनन्, हस्त कमल पाएर परमात्मालाई प्रणाम पनि गर्दैनन्। प्रभुका लागि हवन होम आहुति केही पनि हुँदैन। बन्धन मुखारविन्दले प्रभुका लीलाहरूको गान गर्दैन, हरि सङ्कीर्तन गर्दैनन् भने ती जनहरू नै कालिया नाग हुन्। यिनीहरूका हजारवटा फणहरू, हजार प्रकारका विषहरू बोकेका विचारहरूले मन कुदिरहेको हुन्छ। त्यो विष बोकेर मन चारैतिर छरपष्ट भएर राजन कुदिरहेको हुन्छ। अनि त्यसलाई कन्ट्रोल गर्नका लागि, अन्त्य गर्नका लागि समय आएपछि भगवान परमात्माले अनुग्रह गरिबक्सिन्छ। कुनै भाग्यको कारणले जन्म जन्ममा गरिएको पुण्य थोरै थोरै जोडिएर त्यो दिव्यमय कृपा पुञ्ज हुन्छ र प्रभुले अवतार लिबक्सेर त्यो जीवलाई उद्धार गरिबक्सिन्छ, कल्याण गरिबक्सिन्छ। जति बेरसम्म परमात्माको अनुग्रह हुँदैन, जीव संसार रूपी भवाटवीमा विषैलो विष खाएर गोता लगाइरहँदछ, जन्म मृत्युको महाभवाटवीमा घुमिरहन्छ। यसैले शङ्कराचार्य महाप्रभुले हामीलाई सन्देश दिनुभएको छ, भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। इद संसारे खलु दोस्तारे, कृपया पारे पाहि मुरारे। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। हे जनहरू, सर्वदा संसार दुष्कर छ। यसमा उब्जिने भनेकै विष मात्रै हो, यसमा राम्रो वस्तु केही पनि छैन। तर राम्रो भनेको एउटै वस्तु छ कि यो शरीर पाएर अजम्बरी अप्रमेय आनन्द स्वरूप परमात्माको अनुग्रह प्राप्त गर्नु, सन्निधि प्राप्त गर्नु, रसामृत आस्वादन गरेर प्रभुका दिव्य पार्षदहरू बन्नु, यो मानव जीवनको परम कर्तव्य हो, प्राणी मात्रको परम कर्तव्य हो। यसैले राजन, भगवानले सारा जनहरूलाई अनेक प्रकारका विषय रूपी विष पान गरेर कल्याण छैन। त्यसले धेरै जनहरूलाई असर गर्दछ, धेरै जनहरूलाई अप्ठ्यारो पार्दछ। कल्याणका लागि सर्वदा भगवानको भजनको आस्वादन गर्नुहोस्। त्यो परमात्माका दिव्यमय लीला यस्ता छन्, उसको सृष्टि यति दिव्य छ, त्यो अजन्मा परमात्माको सृष्टिलाई साथ लिएर साधनको रूपमा प्रयोजन गरेर साध्य वस्तु परमात्माका लागि एजन गर्नुपर्दछ भनेर ज्ञान प्रशस्त गरिबक्सेको छ। सारा देवहरूले परम वन्दनीय, शोभनीय, प्रातस्मरणीय विबुधा जनहरूले भगवानलाई जय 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 हजा अजित दोष गृभृत गुणाम भनेर गाएका छन्। वेदले उद्घोष गरेको छ नि, जय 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 हजा, श्रुतिहरूले स्तुति गर्छ भगवानलाई, जय होस् जय होस् जय होस्, हजुरको लीला यो अपरम्पार छ प्रभु, हजुरको लीला हजुरै जानी बक्सियोस्, हामी के जानौँ र भनेर शरणागति स्वीकार गर्नु पर्दछ भनेर देवहरू सर्वदा सृष्टिका लागि भगवानकै तपस्या गर्दछन्। ब्रह्माजी नयाँ सृष्टि आरम्भ गर्नका लागि, प्रलय गर्नका लागि, सञ्चालन गर्नका लागि भगवान परमात्माबाट नै आशीर्वचन लिनुहुन्छ। सिद्धत्व प्राप्त गरेर बल्ल सृष्टिको शोभा बन्दछ। यसैले ब्रह्माजीको पनि निश्चित समय छ, त्यो समय सकिएपछि ब्रह्माजी पनि परिवर्तन हुन्छ। कहिले कहिले ब्रह्माजीलाई पनि अहङ्कार आउँछ। त्यो अहङ्कार आएपछि भगवानले दोस्रो ब्रह्माजी बनाइहाल्नुहुन्छ। अहङ्कार आएपछि प्राणीले परमात्माको दिव्यताबाट टाढा जान्छ अनि दुःख हुन्छ। अनेक प्रकारका दुःखमय भवाटवीमा जन्म मृत्युको ठक्कर खान्छ। कालिया नागलाई पनि आज रिसका कारणले, क्रोधका कारणले, आफ्नो ऐश्वर्यका कारणले बलिष्ठ छु, बलियो छु, ठिक छु म, मसँग यस्तो प्रकारको शक्ति छ भन्ने भावना, अहङ्कार पैदा भएको थियो। यसैले भगवान परमात्मा कालियाको कालो विषलाई रगतको रूपमा वमन गराउनु भएको छ। वमन गराउँदा गराउँदा सब समाप्त भएको छ। राजन, लोक कल्याणका लागि परमात्माले विषैलो विषको गान बारम्बार गर्नु हुँदैन। बारम्बार परमात्माले त्यस्तो कालिया नागको जस्तो विष बोकेका जीवहरूलाई मर्दन गर्नुहुन्छ, कल्याण हुँदैन। जीवलाई, भक्तहरूलाई हानि पुग्दछ, प्राणीहरूलाई हानि पुग्दछ भने त्यस्तो कार्यबाट जीवहरूले सर्वदा सतर्क हुनुपर्छ, परमात्माको गतिमा नै लाग्नुपर्दछ। सन्देश गर्नुभएको छ। शुकदेव स्वामीले आज्ञा भयो, मणि सहित राम्रा पोसाकहरू लगाएर असाध्यै सुन्दर बनेर प्रभुका अगाडि आए। भगवान, यो सारा जगतका सृष्टिका रचयिता हजुर हुनुहुन्छ, पालन गर्नेवाला पनि हजुर हुनुहुन्छ, संहार गर्नेवाला पनि हजुर हुनुहुन्छ। सबैका हृदय कमलमा वासुदेव नामले राज गर्ने अप्रमेय आनन्द स्वरूप सच्चिदानन्द आनन्द घन हाम्रा आत्मारूप ब्रह्म हजुर हुनुहुन्छ। हजुरको एजन कसले गरेका छैनन् र परमात्मन ब्रह्माजीले हजुरको एजन गर्नुभएको छ। नैमिद्यते ब्रह्मपुषे दटिदम्बराय गुञ्जावतम परिवृक्षल सन्मुखाय वन्य सृजे कमलवेत्र विशाल वेणु वन्दन गर्नुभएको छ। त्यस्तै गरेर सम्पूर्ण देवहरूले परमात्मन हजुरको बढाइ गाएका छन्, स्तुति गरेका छन्। देवराज इन्द्र सर्वदा हजुरको अभिषेक गरेर विष्णु र राटमसी, विष्णु र ध्रुवोसी, विष्णु र वैष्णवमसी हजुरको यजन गर्नुहुन्छ। सारा दिक्पालहरूले, 49 मरुद्गणहरूले हजुरका पासमा शुभ वा अशुभ सन्देशहरू पुर्याइरहेका हुन्छन्। यो सृष्टिको सम्पूर्ण परिधि हजुरले यसलाई एउटा धागामा माला उने झैँ सारा जीवहरूलाई उनेर परिधि राख्दै बसेको छ। तर परमात्मन निषेधको वाक्य छन्। त्यो निषेध भनेको जन्म मृत्युको महाभवाटवीबाट जाने बाटोबाट शुभमय बाटोमा जाऊ भन्ने निषेधको वाक्य। अनि म परमात्मामा मिल्दछौ तिमीहरू, वास्तवमा मेरै सन्तान हौ भनेर हजुरले ठाउँ ठाउँमा आज्ञा भएको छ। श्रुतिहरूमा, पुराणहरूमा आख्यान गरिबक्सेको छ। ऋषि मुनि महायोगेश्वरहरू हजुरका यी पदहरूलाई गान गरेर, मनन गरेर, तत्त्वद्वारा त्यसलाई बोधन गरेर तत्त्वदर्शीहरू ध्यानमा मग्न हुने गर्दछन्। कुटस्थ ब्रह्मज्ञानीहरू परमात्मन सारा संसार रूपी विषयको काँडोलाई निकाले जस्तो खुल्ला भएर हजुरको एजन गर्दछन्। खुल्ला आकाशमा रहे झैँ आनन्दले सर्वदा हजुरको शरणको वन्दन गर्दछन्, हजुरको छविको गान गर्दछन्, सर्वदा गान गर्दछन् परमात्मन। कस्तूरी तिलकम ललाटपटले वक्षस्थले कौस्तुभम नासग्रे वरमौतिकम करतले वेणुकरे कङ्कणम सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि अस्ति स्वस्तरुणी कराग्र विगलत् कल्प प्रसूनापृतं वस्तु प्रस्तुत वेणुनाद लहरी निर्वाण निर्व्याकुलम स्रस्तास्रस्त निबद्धनी विविलसत् गोपी सहस्रावृतम हस्तन्यस्तनतापवर्गमखिलो द्वारं किशोराकृतिः। सारा प्रकारद्वारा आनन्दत्व प्रदान गर्नुहुन्छ। त्यस्तो सबैका हृदयका कान्ति, आनन्दका सिन्धु, दयाका सागर, भक्तवत्सल हे कृष्ण, हजुरका शरणमा हामी आएका छौँ। यो कहिल्यै पनि विष बोकेर सारा कसैलाई पनि, हामीलाई शुद्ध पनि यो कालियाले कहिल्यै सुख दिएन प्रभु।
अहंकारले कसैले कसैलाई सुख दिँदैन। अहंकार विमूढ आत्मा, अहंकारले त अँध्यारोतिर लिएर जान्छ, अहंकारले त भएको समृद्धिलाई नष्ट गरिदिन्छ, अहंकारले त आफैले आफैलाई जलाइदिन्छ। यसैले अहंकार विष हो। मोह अन्जन नयने थेके, सारा समृद्धत्व मबाट नै सञ्चालन हुन्छ भन्ने भावना, म शक्तिले प्रवीण भएको छु भन्ने भावना यदि प्राणीलाई उत्पत्ति हुन्छ भने परमात्मन यो नै दुःखको समय हो। यसले कृपा गरेर बारम्बार हजुरको हामी शरण पर्दछौँ। हामी पत्नीहरू भएर पनि कहिल्यै पत्नीहरूमा पनि रोष भाव मात्रै कालियाले गरेको छ, प्रेम भाव कहिल्यै पनि गरेको छैन परमात्मन। एक एक शब्दहरू खोज्दै जाने हो भने यो कालियाले हाम्रा पति भएर पनि भगवान हजुरको नाम लिएको सुनेको छैन, गुणगान परमात्माको गाएको सुनेको छैन, भक्तवत्सल प्रभुको लीलाहरूको दिव्यता गरेको सुनेको छैन। विषय मात्रै वमन गरेर विषयलो अहङ्कारद्वारा विषयले सबलाई ताडना दिएर बसेको छ। यस्तो कुपुत्र आमाले जन्म दिनुभन्दा बरु आमा पनि बन्ध्या बसेकै जाति हुन्छ। त्यसैले कुपुत्रो जायेत कचितपि कुमाता नभवती भनेर चण्डीमा बताइएको छ। कुपुत्र 100 जना हुनुभन्दा सुपुत्र एउटा हुनु राष्ट्रको लागि, घरका लागि, समाजका लागि उपयुक्त हुन्छ। त्यसैले सुपुत्र पाउनलाई भजन गर्नुपर्छ। भगवान हामीले राम्रा स्वामी पाएनौँ, हामीले दुःख पाएका छौँ, तर हामी चाहन्छौँ भगवान हामीलाई विधवा नबनाइदिनुहोस्। हामीलाई विधवा बनाएर हाम्रा आँसु बारम्बार झरेको यी पति बेगरका यी अबला नारीहरू भनेर गान गर्दछन् सबैले। यसैले हजुरले परमात्मन हजुर क्षमा दिनका लागि सक्षम हुनुहुन्छ, हजुर प्राण दान दिनका लागि सक्षम हुनुहुन्छ। त्यसो हुनाले हाम्रा स्वामीलाई हामीलाई हेरेर भगवान यो एउटा फण बाँकी रह्यो, सबै फण त हजुरले कामै नलाग्ने बनाइदिनु भयो। यसका पनि कुनै प्रकारका विषहरू छैनन् यो एउटा फणमा पनि। अब यो काम लाग्ने छैन, कसैको लागि उपयुक्त हुनेवाला पनि छैन। त्यसो हुनाले भगवान अब विष भन्ने चिजै छैन, हजुरको अनुग्रहले यो विष सब निक्लिसकेको छ। अब केवल देखाउनका लागि नाग पत्नीहरू आज पतिविहीन भए भन्ने भावना परित्याग गर्नका लागि अनि भगवान परमात्माले भक्तहरूका माथि कतिसम्म दया गर्नुहुन्छ भनेर सारा जनहरूले शास्त्रहरूले गान गर्नेछन् परमात्मा। यसैले हामीलाई हाम्रो मुख हेरेर हाम्रो अश्रु नगिराई बक्सियोस्, हामीलाई पीडा लागिरहेको छ। वास्तवमा हजुरले ठिक गरी बक्सेको हो, किनभने भगवान जो अहङ्कारी छ, शरीर पाएर परमात्माको भजन गर्दैन, यति राम्रो शक्ति प्राप्त गरेर प्रभुको अर्चन गर्दैन, अनुसरण गर्दैन, मङ्गल गान गर्दैन भने त्यस्तो प्राणी रहनुको कुनै औचित्य छैन। तर हजुरले सम्पूर्ण सजाय यो कालियालाई दिइसक्नु भएको छ। भगवान अब यो कामै नलाग्ने एउटा फण भए पनि यो कालियाको बचाइदिनुहोस्, प्राण रक्षा गरिदिनुहोस्, यसलाई प्राणान्त नगरिदिनुहोस् भनेर प्रार्थना गरे। हजुर त सबैका हृदयको दुःखको काँडो निकाल्नेवाला हुनुहुन्छ। जहिले जहिले प्राणीहरूलाई दुःख भयो, देवताहरूलाई दुःख भयो, भक्तवत्सल नटवरराज हजुर सवारी भएर त्यो दुःखलाई हरण गर्नुभएको छ। जति बेर ग्राहले हात्तीलाई तानिरहेको थियो, हात्तीले सबैको सहारा लियो भगवान, अहंकारका कारणले मदमत्त भएर सबै मेरा हुन्, मैले संसारमा विजय प्राप्त गर्छु भनेको थियो गजराजले। तर मौका पर्दा सबैले छोडेर गए, अहंकार समाप्त भयो। सबैले घेरेका बेला अहंकार आउने हो, धन भएका बेला अहंकार आउने हो, बल भएका बेला अहंकार आउने हो, जवानीको अहंकार आउने हो। कति बेरसम्म रहन्छ र भक्तजनहरू अहंकार? अहंकार एकैछिनमा सकिन्छ। सुत्ता अहंकार थियो, उठ्दाखेरि अहंकार राधे राधे। यसैले अहंकारको बारम्बार हामीले शोधन गरेर अहंकार छोडिदिनुपर्छ। अहंकारले मिथ्या चिजहरूलाई सत्य, सत्यलाई मिथ्या बनाइदिन्छ। अनि गजराजले कमलको फुल लिएर भगवान हजुर एउटै हुनुहुन्छ, सम्पूर्ण प्राणीहरूका कल्याणका विषय हजुर हुनुहुन्छ। यस समयमा मेरा आफन्त कोही पनि छैन, मेरा कल्याण गर्ने कोही पनि छैनन्। र वरिपरि सबै हेर्दाखेरि मैले आफ्ना होलान् भनेर आफ्ना सन्तानलाई माया गरेँ, यिनीहरू त सबै मलाई छोडेर गइसके। एकछिनसम्म त परमात्मन मेरी श्रीमतीले पनि मलाई तान्दै थिए, एकछिनमा त मेरो जीवन पनि तिमीलाई तान्दै सकिने हो र तिमी मरे मर, म त जान्छु भनेर ऊ पनि आफ्ना सन्तानहरूसँगै गई। यसैले कृपा गरेर सर्वदा आनन्द परमानन्द माङ्गल्यमय भगवान परमात्माको स्तुति वन्दन, भगवानको स्तुति वन्दनहरू बारम्बार गरिएको छ, मङ्गलको गानहरू गरिएको छ। भगवान गजराजले स्तुति गर्नुभयो, गजराजले यो वन्दन गर्नुभयो र गजराजले यो वन्दन दिव्यमय प्रकारद्वारा आस्वादन गर्नुभएको छ। गजराजले आफ्नो अहङ्कारको महसुस गर्नुभयो र मेरा कोही पनि रहेनछन् भनेर भगवानको वन्दन गर्नुभएको छ। र भगवानले सुन्ने बित्तिकै वैकुण्ठमा भोजन गर्न राज हुनुभएका हजुरले प्रभु त्यो भोजनको छोडेर, गरुडले पनि अहङ्कार देखाए, त्यो गरुडलाई पनि छोडेर हजुर हंस रूपमा ग्रहलाई उद्धार गर्न, गजराजको उद्धार, ग्रहलाई मोक्ष प्रदान गर्न हजुर सवारी भइबक्सेको छ। हजुरको आश्रय प्राप्त गरेर ग्रहले पनि हजुरको गति प्राप्त गरे। गजराज सर्वदा मोक्ष भएर गजराजले हजुरको स्तुति वन्दन गरे, साह्रै माङ्गल्यमय स्तोत्र वन्दनहरू गर्नुभयो। यस्ता मङ्गलकारी दयामय भगवान परमात्मा हुनुहुन्छ। हजुरलाई बारम्बार हामी वन्दन गर्दछौँ। त्यस्ता भगवान परमात्मन एकाकार एक रस ब्रह्म विषयक सुखमय हजुरलाई हामी वन्दन गर्दछौँ। आजको प्रसङ्गमति यहाँ पूर्ण हुन्छ। जय राधा माधव कुञ्ज बिहारी, गोपीजन वल्लभ गिरिवरधारी। जय राधा माधव कुञ्ज बिहारी। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। राधा कृष्णदेव भगवान की जय।